डिभी लोटरीको नतिजा एकदमै नजिकै रहेको छ। मे 6 मा डिभी लोटरीको रिजल्ट आउने भएको छ। आजको भिडियोमा चाहिँ मैले डिभी लोटरी सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यदि तपाईहरुले पनि डिभी लोटरी 2025 को लागि आवेदन दिनुभएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक पनि दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनुहोला। आजको भिडियो अन्तर्गत रहेर हामी कस्ता व्यक्तिहरू डिभी परे पनि अमेरिका जान मिल्दैन, डिभी भर्नको लागि कति चाहिन्छ पढाइ र एसएलसी मात्र गर्नुभएकाले कसरी भर्न सकिन्छ त डिभी लोटरीको लागि फर्म भर्ने विषयमा चर्चा गर्नेछौँ। डिभी लोटरी क्यान्सल हुने धेरै कारणहरू रहेका छन्। वैवाहिक स्थितिमा यदि तपाईले गलत जानकारी राख्नुभयो भने पनि तपाईको डिभी स्वत क्यान्सल हुनेछ। सुरुमा फर्म भर्दा तपाई सिङ्गल हुनुहुन्थ्यो, बिचमा तपाईको विवाह भयो, तपाईले डिभी पनि पर्यो, तर तपाईले पछि DS-260 form भर्दाखेरि विवाह गरेको पार्टनरसहित राख्नुभयो भने पनि तपाईको डिभी क्यान्सल हुनेछ। यस्तो अवस्थामा तपाईले सुरुमा जे भर्नुभएको छ सोही विवरणहरू राख्नुपर्ने हुन्छ। यदि तपाई विवाहित हुनुहुन्छ भने सुरुमा नै तपाईले फर्म भर्दा नै श्रीमती यदि बच्चा बच्ची छन् भने बच्चा बच्ची सहित सम्पूर्ण विवरणहरू एड गरेर भर्नुपर्ने हुन्छ। यदि तपाईहरू विवाहित हुनुहुन्छ भने तपाईहरूले छुट्टा छुट्टै पनि डिभी भर्न सक्नुहुनेछ। यदि तपाईहरूले छुट्टा छुट्टै डिभी भर्नुभयो भने दुईजनामा एकजनालाई पर्ने चान्स पनि एकदमै धेरै हुने गर्दछ, किनकि दुईजनामा एकजनालाई डिभी पर्न पनि सक्छ। पढाइको बारेमा हेर्दा +2 अनिवार्य रहेको छ, त्योभन्दा माथि पढाइ हुने सम्पूर्णले भर्न पाउनुहुन्छ। तर डिभी लोटरीको सम्बन्धमा चाहिँ +2 भन्दा माथि पढ्नेलाई चाहिँ डिभी पर्ने चान्स र +2 मात्र गर्नेलाई डिभी पर्ने चान्स कम हुने भन्ने हुँदैन। जतिसुकै पढाइ गरे पनि डिभी पर्ने चान्स भनेको एउटै हो। सुरुमा फर्म भर्दाखेरि हामीले पढाइको कुनै पनि डकुमेन्टहरू बुझाउनु पर्ने हुँदैन। सुरुमा फर्म भर्दा हामीले आफ्नो नाम, थर, डेट अफ बर्थ र जिमेल आइडी राखेर फर्म भर्नुपर्ने हुन्छ। त्यसकारण कुनै पनि पढाइको भ्यालु हुँदैन सुरुमा चाहिँ। यदि तपाईँले डिभी पऱ्यो भने तपाईँहरूले DS-260 form भर्नुपर्ने हुन्छ र मेडिकल गरेर तपाईँहरू इन्टरभ्यूमा जाँदा चाहिँ +2 डकुमेन्ट अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ। यदि तपाईँले +2 गर्नुभएको छैन, एसएलसी मात्रै छ भने पनि तपाईँले डिभी लोटरीको लागि अर्को तरिकाबाट अप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले कम्तीमा पनि 2 वर्ष कुनै पनि मान्यता प्राप्त संस्थामा काम गरेको अथवा ट्रेनिङ गरेको कुनै पनि एउटा डकुमेन्ट बनाउनु भयो भने तपाईँहरू एसएलसी मात्रै हुनेले पनि डिभी लोटरीको लागि आवेदन दिन सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँलाई कम्तीमा पनि मान्यता प्राप्त संस्थाबाट 2 वर्षको कोर्स अथवा ट्रेनिङ लिएको डकुमेन्ट अनिवार्य रूपमा लिएर जानुपर्ने हुन्छ। आजको भिडियो थियो डिभी लोटरी सम्बन्धी। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने भिडियोलाई एउटा लाइक भने अवश्य गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। यस्तै यस्तै जानकारीहरू हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। धन्यवाद।